Welcome to my new MP episode. हजुरलाई फेरि म अरू बेला जसरी नै मेरो एमपी एपिसोडमा welcome गर्दछु है। आज चाहिँ केही छैन, अरू बेला जसरी नै हो, बिहान बिहानै आउनुपर्ने हुन्छ, त्यही भएर अब निन्द्रामै काम गरिन्छ। अनि यसो रेस्ट टाइम हुन्छ 15 मिनटको, अनि त्यो टाइममा चाहिँ यसो कफी सफी खाउँ भनेर हो। अनि यहाँ चाहिँ आज हजुरलाई म देखाउन गइरहेको छु नयाँ, यसलाई भन्छ इलेक्ट्रिक यसलाई भनौँ न स्कुटी भनौँ न, जस्तै इलेक्ट्रिक स्कुटी भनिन्छ। अनि यो चाहिँ अहिले यहाँको चल्दो बल्दो हो है, अलिकति सस्तो पनि पर्छ अनि तपाईँको राम्रोसँगले चलाउन पनि सकिन्छ। अनि आज मेरो ड्युटी अब सकियो, अनि सकेर चाहिँ अब के गर्नु त भन्दा यसो बादल हेर्दाखेरि आज यहाँको चाहिँ मलाई अति मनपर्छ क्या। यो सिनमा चाहिँ क्यामेरा भए त भिडियो पनि गर्थेँ होला, कति राम्रो देखिन्छ क्या यो बाटो नि। यो नयाँ नयाँ बनाएको हो यो बाटो चाहिँ, भत्काएर नयाँ घर बनाएर यहाँ बिल्डिङहरू बनाएर अनि यो बाटो चाहिँ अति राम्रो छ। अनि फेरि यहाँ बाटोबाट फोटो खिच्दा चाहिँ उताको चौबाटो पनि पर्छ, अनि चौबाटोमा झन् अति राम्रो देखिन्छ क्या तपाईँहरूको। अनि इमेजिनै गर्न सकिँदैन क्या, मलाई त्यस्तो लाग्छ, कति राम्रो देखिन्छ त्यहाँ फोटो खिच्न पाए त झन् राम्रो, तर गाडीहरू एकदम कुदिरहेको छ क्या। अनि यस्तै हो, पानी पर्ला जस्तो भएर आज चाहिँ अलिक छिटै जानु पर्यो भनेर पनि लागेको। अनि यस्तै छ हाम्रो चाहिँ अहिलेसम्म चलिरहेछौँ यसरी नै। अब गएर पनि के गर्नु त, रुममा छिटो गएर पनि काम छैन, अल्छी लाग्छ है। काम त्यस्तै हो, अलि छिटै हुन्छ छुट्टी शुक्रबार। अनि अब शुक्रबार गएपछि अल्छी लाग्छ, त्यही भएर पनि आरामले बरु केही क्लिपहरू लिँदै जाउँ न होइन भनेर पनि मैले लिएको। यो चाहिँ हजुरले देख्नुभएको चाहिँ त्यो रेडिमेड हाउस हो क्या, अलरेडी बनाइसकेको हुन्छ। अनि लगेर तपाईँको बक्सा बक्सा जसरी राखेको छ नि, हो त्यसरी नै राखेर तपाईँको घर भनेको लगभग 3 महिनामा त्यसरी त्यो अगाडि देख्दै गर्नुभएको हजुरहरूले त्यो घर चाहिँ त्यस्तो बनाइसक्छ क्या। यहाँको चाहिँ अलिकति छिटो काम गर्ने तरिका चाहिँ यो न्यू टेक्नोलोजीले गर्दा पनि होला जस्तो लाग्छ क्या। हाम्रोमा नेपालमा त यतिको टेक्नोलोजी भयो भने त नेपालले त एक महिनामा 10 तले घर बनाइदिइसक्थ्यो होला। के गर्नु, सबै नेपालमा टेक्नोलोजीको प्रभाव छ, धेरै कुराको प्रभाव छ, त्यही भएर पनि हाम्रो देश अलिकति विकास हुन सकेको छैन। नत्र हाम्रो देश पनि ठिकै हो। यो भ्याकुर देखेर चाहिँ साला मान्छे मारेको धेरै याद आउँछ क्या। यस्तो भ्याकुरहरू देखेर, टिफरहरू देखेर चाहिँ मलाई दिमाग सड्किहाल्छ क्या। मान्छेहरू यसले धेरै मारेको छ नि त हाम्रो गाउँतिर पनि, अनि त्यही भएर मलाई यो मन पर्दैन। तापनि अब म मेरो काम सकेर, मेरो काम ड्युटी सकेर चाहिँ म आफ्नै मेरो बसन्ती लिएर चाहिँ म जाँदैछु आफ्नो रुमतिर। यहाँ चाहिँ हाम्रो नेपालको जस्तै सानो सानो घर हुन्छ, होइन खासै ठुलो पनि घर चाहिँ हुँदैन, त्यही पनि सानो सानो घर हुन्छ। अनि यो चाहिँ भनेको आज हाम्रो पार्टी भनौँ न, छुट्टीको दिन चाहिँ पार्टी जस्तै गर्छन् भनेर यसो रमाइलो गर्छन्, साथीभाइहरू आएर यसो गर्छन्। अनि यहाँको मलाई भ्यू चाहिँ अति मलाई मन परेको थियो, त्यही भएर पनि मलाई यो राखेको हो। हजुरहरूलाई यस्तै मेरो भ्लगहरू मनपर्छ भने लाइक सब्सक्राइब गरिदिनुहोस्, अनि मेरो मिनी भ्लगलाई यसरी नै माया गरिदिनुहोस् र वाच गरिदिनुहोस्। Thank you.